रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
कपिलवस्तु, सर्लाही, बारा, काठमाडौँ र रूपन्देही र चितवनमा गरी थप 32 जनामा कोरोना संक्रमण पुष्टि। मुलुकमा कोरोना संक्रमितको संख्या 548 पुग्यो। भारतको अतिक्रमणमा परेको जमिन फिर्ता ल्याउन परिपक्व कूटनीतिक आवश्यक रहेको सीमाविद बरालको भनाई, नेपालसँग प्रशस्त प्रमाण रहेको जिकिर। मुलुककै सबैभन्दा धेरै जनसंख्या रहेको काठमाडौँ उपत्यकामा आवश्यक क्वारेन्टिन व्यवस्थापनमा सरकार चुक्दै, आवश्यक परे सार्वजनिक स्थानलाई क्वारेन्टिन बनाउने स्वास्थ्य मन्त्रालयको तयारी। कोभिड महामारीका कारण विश्वका 68 मुलुकका बालबालिका दादुरा, पोलियो र भ्यागुते रोगको संक्रमणमा पर्न सक्ने WHO र युनिसेफको प्रक्षेपण। र जर्मन बुन्डेसलिगाको बर्लिन डर्बीमा हर्था बर्लिनको शानदार जित, बर्लिन युनियन 4-0ले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा इन्द्रलक्ष्मी र म पवन। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
सीमाविद एवं नापी विभागका पूर्व महानिर्देशक तोयनाथ बरालले कालापानी, लिपुलेक र लिम्पियाधुरा समावेश नक्सा नेपालले जारी गरिसकेकाले अब ती भूमि फिर्ता ल्याउन पहल गरिनुपर्ने बताउनु भएको छ। नेपालसँग आफ्नो भूमिका बारेमा प्रशस्त प्रमाणहरू रहेको उल्लेख गर्दै उहाँले भूमि फिर्ताका लागि परिपक्व कूटनीतिक पहलको खाँचो औल्याउनुभयो।
नेपालमा सडकमा उत्रेर, नेपालमा चाहिँ नि बसेर भारतलाई गाली गरेर यो चाहिँ नि समाधान हुँदैन। हामीले यसलाई फिर्ता गर्नको लागि एउटा म तितो सत्य भन्छु, हामीले यो फिर्ता ल्याउनै पर्छ। तर अब त्यसको लागि हामीले के गर्नुपर्छ भने ससम्मान भारतीय पक्ष फिर्ता जाने माहौल बनाउन सक्नुपर्छ र हाम्रो भूमि ल्याउनै पर्छ। होइन भने उनीहरूको आर्मी बसेको छ, हामीले आर्मी डिप्लोय गर्नु पर्यो। त्यो हामीमा साध्य छैन, हामीमा असाध्य नै हो त्यो। हामीले आर्मी लडाइँ गरेर त्यो लिन सक्ने अवस्था म देख्दिनँ।
मुठभेडमा जाने कुरा भएन, यहाँले भने जस्तो परिपक्व कूटनीति चाहिँ अब हामीले प्रयोग गर्नु पर्यो।
त्योभन्दा अर्को विकल्प नै छैन।
यसअघि नेपालले 2032 सालमा नक्सा जारी गर्दा ती भूभागहरू छुट्न गएको र त्यति बेला कर्मचारी तन्त्रले कुरा उठाउँदा पनि राजदरबारबाट सुनवाई नभएको बरालले उल्लेख गर्नुभयो। भारतले नै बनाइदिएको नक्सालाई लिएर उति बेला पनि नापी विभागले विमति जनाएपछि नेपाली भूभागमाथिको दाबीलाई नछोड्ने भन्ने शब्दावली प्रयोग गरिएको उहाँले उल्लेख गर्नुभयो।
सुगौली सन्धिदेखि अहिले 204 वर्ष भयो। 204 वर्ष अगाडिदेखिका सबै चिजहरूलाई हेर्नुपर्ने हुन्छ। भारतीय पक्षको सरोकार के हो त्यो पनि बुझ्नुपर्ने हुन्छ। हामीले दुई पक्षको विवाद भएपछि उसको सरोकार के हो त? र हाम्रो त यो हो, विवादित पनि भन्छ अनि मिचेको मिचै पनि गर्छ, वार्तामा पनि बस्न आनाकानी गर्छ। हामीले वार्ताको लागि पनि पटक पटक डिप्लोमेटिक प्रयास गरिराखेकै अवस्था हो नि त। यस्तो विवादित कुराहरू वार्ताद्वारा समाधान गरिनेछ भन्ने अनि वार्तामा समाधान नगर्ने अवस्था, यो गर्छु भन्ने हुन्छ भन्ने अनि त्यो आफू चाहिँ कार्यान्वयन नगर्ने भारतको नीति हो कि के हो, यो मैले बुझ्न सकेको छैन।
रेडियो कान्तिपुरको नियमित कार्यक्रम दि हेडलाइनर्समा कुरा गर्दै बरालले सन् 1816को सुगौली सन्धि, 1857मा भारतले नै जारी गरेको नेपालको नक्सा, 2015 सालमा भएको आम निर्वाचनको मतदाता नामावली र 18 सालको जनगणना आदिले ती भूभागहरू नेपालकै भएको स्पष्ट भइसकेको बताउनुभयो। सीमा विवादमा भारतीय पक्ष छलफलका लागि तयार नभएको बरालले आरोप लगाउनुभयो। दुवैले दावी गरेको क्षेत्रका बारेमा प्रशस्त छलफल हुनुपर्नेमा भारतले आनाकानी गर्ने गरेको उहाँले उल्लेख गर्नुभयो।
त्यति बेला हामीसँग जति पनि नक्साहरू उपलब्ध थिए सबै भारतले बनाएका नक्साहरू नै थिए। हामीसँग नेपाल आफैले नक्सा बनाएको अवस्था थिएन। यसलाई मैले स्वीकार्नै पर्छ। अब हामीले भारतले बनाएर दिएका नक्साहरूकै आधारमा र सन्धिलाई समेत हेरेर बनाउन खोजेको लिम्पियाधुराबाट नै हो। तर माथिल्लो निकायबाट त्यति बेला सार्वभौम सत्ता समेत दरबारमै रहेको अवस्था थियो। त्यति बेला चाहिँ नि यो नक्सा प्रकाशन गर्ने भन्ने पनि आयो र नापीले सायद यो पनि बनायो। बनाउँदाखेरि यो खुँडे नक्साको कुरा पनि बुद्धिनारायणजीले निकाल्नु भएको छ र दुवैतिरको नक्सा प्रकाशित गर्नमा हामीले चाहिँ तयार गरी पठाएकोमा हामीलाई लिपुलेकबाट आउने प्रकाशित गर्ने स्वीकृति आयो, हामीले त्यही प्रकाशित गर्यौँ भनेर त्यति बेलाको नापी विभागमा हुने साथीहरूले भन्नुभएको छ र त्यसरी छुट्न गएको हो। तर के भनेको छ भने लिम्पियाधुरा दाबी चाहिँ नि गरिरहने भन्ने पनि शब्द त्यहाँ छ।
नेपालमा कोरोना भाइरस संक्रमितको संख्या 548 पुगेको छ। काठमाडौँको राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला, भैरवाको प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला र चितवनको भरतपुर अस्पताल कोभिड-19 प्रयोगशालामा गरिएको परीक्षणमा 32 जना नयाँ संक्रमित पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। जस अन्तर्गत कपिलवस्तुमा 7 जना पुरुष र 1 महिला गरी 8 जना, सर्लाहीमा 13 जना पुरुष, बारामा 1 जना महिला, काठमाडौँमा 1 जना पुरुष, रूपन्देहीमा 8 जना पुरुष तथा चितवनमा 1 जना पुरुष रहेको मन्त्रालयका सहप्रवक्ता समीर कुमार अधिकारीले जारी गर्नुभएको विज्ञप्तिमा जनाइएको छ।
बाँकेको नरैनापुरमा थप संक्रमितलाई नेपालगञ्ज ल्याउन खोज्दा स्थानीयको अवरोधका बीच भागेका कोरोना संक्रमितलाई प्रहरीले नियन्त्रणमा लिएको छ। हिजो संक्रमण पुष्टि भएका 13 जनालाई नेपालगञ्ज ल्याउँदा स्थानीयले अवरोध गरेका थिए। स्थानीयले प्रहरी सहितको एम्बुलेन्सलाई बाटोमै अवरोध गरिदिँदा नरैनापुर गाउँपालिका वडा नम्बर 3 स्थित नेपाल राष्ट्रिय प्राथमिक विद्यालय शंकरनगर कोटियाको क्वारेन्टाइनबाट संक्रमित भागेका थिए। नरैनापुर गाउँपालिकाका सूचना अधिकारी लक्ष्मीकान्त मिश्रका अनुसार भीडलाई थेग्न नसक्दा स्वास्थ्यकर्मी 12 जनालाई लिएर फर्किएका थिए। आज बिहान गाउँमै लुकेर बसेका संक्रमितलाई प्रहरीले नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता तथा डीएसपी शिवबहादुर सिंहले बताउनुभयो। उनलाई आजै नेपालगञ्ज ल्याइने तयारी गरिएको प्रहरीले जनाएको छ।
मुलुककै सबैभन्दा धेरै जनसंख्या रहेको काठमाडौँ उपत्यकामा आवश्यक क्वारेन्टिनको व्यवस्थापनका लागि सरकार अन्यलमा रहेको छ। अन्य प्रदेशमा क्वारेन्टिनको व्यवस्था भए पनि काठमाडौँ उपत्यकामा भने भक्तपुरको खरीपाटी बाहेक अन्य ठाउँमा व्यवस्था हुन सकेको छैन। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका सहप्रवक्ता समीर कुमार अधिकारीले काठमाडौँ उपत्यकामा संक्रमितको संख्या खासै नदेखिएकाले मन्त्रालयले क्वारेन्टिनको व्यवस्था नगरेको बताउनुभयो। आवश्यक परे सार्वजनिक स्थलमा क्वारेन्टिन बनाउने मन्त्रालयसँग सबै पूर्वाधार रहेको उहाँले उल्लेख गर्नुभयो। मन्त्रालयको तथ्याङ्क अनुसार प्रदेश 1मा 170, 2मा 89, बागमती प्रदेशमा 244, गण्डकी प्रदेशमा 32, प्रदेश 5मा 188, कर्णालीमा 210, सुदूरपश्चिममा 41वटा आइसोलेसन बेड रहेका छन्। पछिल्लो समय प्रदेशहरूले आवश्यकता अनुसार ट्रिटमेन्ट बेड र आइसोलेसन बेड भनेर राख्ने गरेका छन्। प्रदेश 1मा पीसीआर परीक्षणपछि पोजिटिभ देखिएका बिरामीलाई राखिने ट्रिटमेन्ट बेड 200 रहेको जनस्वास्थ्य महाशाखा प्रमुख डाक्टर सुरेश मेहताले बताउनुभयो। उहाँले आइसोलेसन बेड थप्ने तयारी भइरहेको पनि जानकारी दिनुभयो। पछिल्लो समय पीसीआर परीक्षणको दायरा बढेसँगै संक्रमितको संख्या पनि वात्तै बढेको छ। काठमाडौँ उपत्यकामा पनि संक्रमितको संख्या 6 पुगिसकेको छ। लकडाउनकै अवस्थामा पनि काठमाडौँ उपत्यका बाहिरका मानिसहरू विभिन्न माध्यमबाट दैनिक सयौंका संख्यामा भित्रिने गरेका छन्। खाद्यान्न, औषधि, इन्धन बोकेर सयौंको संख्यामा मालवाहक सवारी साधन पनि भित्रिने गरेका छन्। ती सवारी साधनमा आउने व्यक्तिलाई समेत क्वारेन्टिनमा राख्ने व्यवस्था नहुँदा अझ बढी संक्रमणको जोखिम रहेको विज्ञहरू बताउँछन्। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका विशेषज्ञ डाक्टर शेरबहादुर पुन त्यस्ता व्यक्तिलाई क्वारेन्टिनमा राख्ने व्यवस्था गर्नुपर्ने बताउनुहुन्छ। कोरोना संक्रमणको जोखिममा रहेका मध्ये सवारी चालक चौथो स्थानमा रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसंग। सामुदायिक विद्यालयमा अध्ययनरत 60 लाख बढी विद्यार्थीलाई लक्षित गर्दै शिक्षा तथा मानव स्रोत विकास केन्द्रले पाठ्यक्रमलाई अनलाइनमा राखेको छ। learning.cehrd.gov.np मा लगन गरेर कक्षा 1 देखि 10 सम्मका विद्यार्थीले सो अध्ययन गर्न सक्ने केन्द्र महानिर्देशक तुलसी थपलियाले बताउनुभयो। त्यस्तै कक्षा 9 र 10 का सबै पाठ्यक्रमलाई युट्युबमा पनि राखिएको केन्द्रले जनाएको छ। सामुदायिक विद्यालयहरू प्रविधि मैत्री नहुँदा अनलाइन पाठ्यक्रमको प्रभावकारितामा चुनौती थपिएका समय केन्द्रको सो कदम कसरी सफल हुन्छ भनेर हामीले केन्द्रका महानिर्देशक थपलियालाई सोधेका छौं।
कक्षा 9 र 10 को निमित्त बनाइएका भिडियो सामग्रीहरू चाहिँ युट्युबमा राखिएको छ। एनसिडी भर्चुअल भन्नेमा युट्युब मार्फत कुनै समय हेर्न सक्ने भयो। तेस्रो, टेलिभिजनबाट प्रसारण भइरहेको छ। एनटिभी प्लसबाट चाहिँ दिनको 4 घण्टा प्रसारण हुन्छ, आइतबारदेखि शुक्रबारसम्म त्यो प्रसारण भइरहेको अवस्था छ। त्यो चाहिँ हाम्रो कक्षा 9 र 10 को मात्रै छ। यसरी केही सामग्री 1-10 को, केही सामग्री 9-10 को हामीले प्रयोग गरेका छौँ भने अब त्यो पनि नहुने अवस्थामा के गर्ने भन्ने पनि छ वास्तवमा, होइन। त्यसको निमित्त चाहिँ अहिले भएको एउटा प्रावधान इसिडी 1, 2 र 3 कक्षाको निमित्त हामीले क्रियाकलापमा आधारित सिकाइ सामग्री भनेर सानो करिब 45 दिनको निमित्त चाहिँ सामग्री विकास गरेर हाम्रो डिजिटल कपी चाहिँ वेबसाइटमा राखिएको छ। वेबसाइटमा भएको कपी त्यहीँबाट पनि पढ्न सक्ने, काम गर्न सक्ने हुन्छ, एउटा विकल्प। दोस्रो विकल्प चाहिँ स्थानीय तहहरू मार्फत त्यसको प्रिन्टिङ र वितरण गर्ने सम्भावना भयो भने त्यो पनि विकल्प खुला गरिएको छ। यसो गर्दा के हुन्छ भने घर घरमा त्यो सामग्री पुग्न सक्ने भयो भने त्यसरी पनि हामी अगाडि बढ्न सक्छौँ। छापा सामग्री मार्फत पनि सिकाइलाई निरन्तरता दिन सकिन्छ भन्ने छ। त्यो 3 क्लाससम्मको भयो। 4, 5, 6, 7, 8 कक्षाको लागि चाहिँ हामी सामग्री विकासको चरणमा छौँ। त्यो सामग्री पनि केही दिनमा तयार हुन्छ र त्यो हामी फेरि यसै गरी डिजिटल सामग्री चाहिँ त्यसको डिजिटल सामग्री हामी वेबसाइटमा राख्छौँ र त्यसलाई दुई ढङ्गले प्रयोग गर्न सकिन्छ, सोझै डिजिटल सामग्री पढ्ने वा त्यसलाई फेरि पनि छपाई गरेर वितरण गर्ने, त्यस्तो सम्भावना छ।
नेपाल जस्तो भौगोलिक विकटता भएको मुलुकहरूमा कक्षा कोठामै गएर अध्ययन गर्नुपर्ने एउटा बाध्यात्मक परिस्थिति पनि छ। त्यसमा एउटा सहजीकरण गर्ने शिक्षकको आवश्यकता देख्ला नि त विद्यार्थीहरूले, यसमा कसरी अगाडि बढ्न सकिन्छ?
त्यो एकदमै राम्रो प्रश्न हो। शिक्षक र विद्यार्थीको सँगै बसेर हेर्ने, विद्यार्थीले शिक्षकलाई सोध्ने, सिकाउने त्यो वातावरणको निमित्त नै धेरै सामग्री बनेका हुन्छन्। अहिले हामीले बनाएको डिजिटल सामग्रीलाई सकेसम्म कमभन्दा कम मात्रै सहयोग लिएर, अभिभावकबाट थोरैभन्दा थोरै सहयोग लिएर विद्यार्थीले आफै अध्ययन गर्न सक्ने बनाउने प्रयत्न गरिएको छ। त्यस्तो सजिलो क्रियाकलापहरू राख्ने जहाँ चाहिँ विद्यार्थीले आफै पढेर आफैले केही गर्दै सिक्दै गर्न सकुन् भन्ने मनसाय राखिएको छ। वर्षभरिको लागि किताब बनाइएको होइन, अरू टेक्स्ट जस्तो विभिन्न विषयको फरक फरक किताब नभइकन एउटा डिजिटल सामग्री जहाँ चाहिँ ल्याङ्ग्वेजका कुरा, जहाँ म्याथका कुरा, जहाँ सोसल स्किलका कुरा, अहिले यो कोभिडको कन्टेक्स्टमा आफ्नो स्वास्थ्य र सुरक्षाका कुरा, यी विभिन्न विषयवस्तुहरूलाई समावेश गरेर सानो सिकाइ सामग्री बनेको छ ताकि घरैमा प्रयोग गर्न सकियोस्।
केही विज्ञहरूका अनुसार असार साउन महिनामा कोरोना संक्रमणको महामारी नेपालमा अझै थपिनेवालामा छ। सो अवस्थाको आधारमा नेपालमा विद्यालयहरू तत्काल सञ्चालनमा आउने अवस्था देखिँदैन। यस्तो अवस्थामा केन्द्रले दीर्घकालीन योजना के बनाएको छ?
यो अर्को महत्त्वपूर्ण प्रश्न हो। छन् हामीसँग हाम्रा तयारीहरू छन्, टेलिभिजनका पाठहरू तयारी गर्ने, त्यसको प्रसारण गर्ने तयारीहरूको कुराहरू मैले अघि सुरुवातमा गरिसकेँ। कक्षा 9 र 10 को प्रसारण भएको छ, अरू कक्षाको लागि तयारी छन्, ती छन्। तर पनि म के भन्छु भने हाम्रा तयारीहरू तत्कालको निमित्त मात्रै हो। वास्तवमा यो वर्षभरि नै अथवा धेरै लामो समय जाने हो भने यसलाई सघनताका साथ फेरि पनि हेर्नुपर्छ।
अब मुलुक बाहिरका प्रसंग। कोरोना भाइरसको महामारी नियन्त्रणका लागि गरिएको बन्दाबन्दीका कारण विश्वका 8 करोड बालबालिका दादुरा, पोलियो, भ्यागुते रोग लगायतका संक्रमणको जोखिममा पर्न सक्ने प्रतिवेदन सार्वजनिक भएको छ। विश्व स्वास्थ्य संगठन WHO, UNICEF तथा खोप उत्पादन गर्ने संस्थाहरूको संगठन गाभीले संयुक्त विज्ञप्ति जारी गर्दै 68 मुलुकका 1 वर्ष मुनिका बालबालिका प्रभावित बन्न सक्ने चेतावनी दिएको अल जजिराले जनाएको छ। आगामी जुन 4 तारिकमा विश्व खोप सम्मेलन हुँदैछ। बन्दाबन्दीका कारण समयमै खोप उपलब्ध हुन नसक्नु, उपलब्ध भए पनि अधिकांश अभिभावक घरबाट बाहिर निस्कन सक्ने स्थिति नहुनु वा जोखिमका कारण निस्कन नचाहनु लगायतका कारणले जोखिम बढेको प्रतिवेदनमा उल्लेख छ। प्रतिवेदनका अनुसार सन् 1970 पछि पहिलो पटक यस्तो किसिमको स्वास्थ्य संकट देखा पर्न सक्ने संकेत आएको हो।
दक्षिण अमेरिकी राष्ट्र ब्राजिल कोरोना भाइरस संक्रमणको अर्को केन्द्रबिन्दु बन्न सक्ने विश्व स्वास्थ्य संगठन WHO ले जनाएको छ। WHO को आकस्मिक सेवा विज्ञ माइक रायनले ब्राजिलमा संक्रमण दर उच्च रहेकाले अबको केन्द्रबिन्दु बन्न सक्ने बताउनु भएको अल जजिराले जनाएको छ। अमेरिकापछि संक्रमितको संख्याको आधारमा दोस्रो स्थानमा रहेको ब्राजिलमा पछिल्लो 24 घण्टामा मात्रै 19,969 जना संक्रमित थपिएका छन्। यो समाचार तयार पार्दासम्म त्यहाँ 3,30,890 संक्रमित पुग्दा 21,048 जनाले ज्यान गुमाएका छन्। त्यस्तै अमेरिकामा 16,45,074 जना संक्रमित पुग्दा 97,640 जनाले ज्यान गुमाएका छन्। विश्वमा 52,98,185 भन्दा बढी संक्रमित पुग्दा 3,39,418 भन्दा बढीले ज्यान गुमाएका छन्। 21,56,253 जना पूर्ण रूपमा संक्रमण मुक्त भइसकेका छन्।
अब एउटा खेल प्रसंग। हर्था बर्लिनले जर्मन बुन्डेसलिगाको बर्लिन डर्बीमा शानदार जित निकालेको छ। घरेलु मैदानमा गैराती भएको डर्बीमा उसले युनियन बर्लिनमाथि 4-0 को जित दर्ता गर्यो। हर्था बर्लिनको जितमा भिडाड इभिसेविक, डुडी लोकोबाकियो, म्याथ्युज कुन्हा र डेड्रेक बोएटाले गोल गरे। पहिलो हाफ गोलरहित सकिएको खेलमा सबै गोल दोस्रो हाफमा सम्भव भएको थियो। घरेलु टोलीमाथि गोल फर्काउन युनियन बर्लिनको केही प्रयास पनि विफल भएको थियो। जितसँगै हर्था बर्लिन 27 खेलबाट 34 अङ्क जोडेर 10औं स्थानमा उक्लेको छ। समान खेलबाटै 30 अङ्क पुर्याएको युनियन बर्लिन 12औं स्थानमा छ। बुन्डेसलिगाको शीर्ष स्थानमा रहेको बायर्न म्युनिखको 58 अङ्क छ। बोरुसिया डर्टमन्ड 54 अङ्क जोडेर बायर्नलाई पछाइरहेको छ। बुन्डेसलिगामा आज विभिन्न पाँच खेल हुँदैछन्। बोरुसिया मोन्चेनग्लाडबाख र बायर लेभरकुसेन, फ्रेइबर्ग र वेर्डर ब्रेमेन, पेडरबर्न र होफेनहाइम, वोल्फबर्ग र बोरुसिया डर्टमन्ड तथा बायर्न म्युनिख र फ्र्याङ्कफर्ट बीच आज प्रतिस्पर्धा हुँदैछ। जाँदा जाँदै यस बुलेटिनका मुख्य प्रसङ्ग पुनः एकपटक। कपिलवस्तु, सर्लाही, बारा, काठमाडौँ, रूपन्देही र चितवनमा गरी थप 32 जनामा कोरोना संक्रमण पुष्टि। मुलुकमा कोरोना संक्रमितको संख्या 548 पुग्यो। भारतको अतिक्रमणमा परेको जमिन फिर्ता ल्याउन परिपक्व कूटनीतिक आवश्यक रहेको सीमाविद बरालको भनाई, नेपालसँग प्रशस्त प्रमाण रहेको जिकिर। मुलुककै सबैभन्दा धेरै जनसंख्या रहेको काठमाडौँ उपत्यकामा आवश्यक क्वारेन्टिन व्यवस्थापनमा सरकार चुक्दै, आवश्यक परे सार्वजनिक स्थानलाई क्वारेन्टिन बनाउने स्वास्थ्य मन्त्रालयको तयारी। कोभिड महामारीका कारण विश्वका 68 मुलुकका बालबालिका दादुरा, पोलियो र भ्यागुते रोगको संक्रमणमा पर्न सक्ने WHO र युनिसेफको प्रक्षेपण। र जर्मन बुन्डेसलिगाको बर्लिन डर्बीमा हर्था बर्लिनको शानदार जित, बर्लिन युनियन 4-0ले पराजित। अवश्य साथै, अहिले कान्तिपुर डायरी समाप्त हुन्छ। बिहान 10 बजे स्पोर्ट्स डायरीका साथ आउने नै छौँ। तबसम्मका लागि इन्द्रलक्ष्मी र पवनलाई आज्ञा दिनुहोस्। नमस्कार।
रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।